त्यो चाहिँ फेरि के के लाग्दा भन्छ, सिन्डी लाग्दाखेरि हुन्छ भन्छ नि।
सिन्डी पादेको
पाद्नु, ढ्याउ आउनु, अन्त ज्वरो आउनु।
ढ्याउ दबारी छैन।
पात चाहिँ नमिठो गर्दैछ नि।
पात चाहिँ
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल सिटु ब्लगमा। र हाम्रो चाहिँ 2 दिन ग्याप भयो किनभने अलिकति बिजी थियौँ हामीहरू हो। अन्त अहिले पनि बिजी नै छौँ र पनि अब टाइम निकालेर तपाईँको माझमा है भ्लग ल्याउँदैछौँ। अन्त आज चाहिँ हामीलाई एउटा टेन्सन छ। के टेन्सन भन्दाखेरि चाहिँ हाम्रो फुच्चेलाई चाहिँ ज्वरो आइरहेको छ हो।
मान्दै मानेन नि हौ,
अब सुमित पनि मसँगै हिँड्छ, अन्त मेरो पनि कति टाइम लाग्छ केही भन्नु सक्दिनँ। अन्त ज्वरो आउँदाखेरि चाहिँ फेरि ऊ मानिदिँदैन कोहीसँग। बेलुकादेखि हल्का झ्याउला गर्दै थियो। झ्याउला मतलब अब बेलुका त्यो रुनु ओर्नु चाहिँ होइन, त्यो के भन्नु, कस्तो खालको भन्नु, अलिअलि झ्याउला टाइप नै गरिरहेको थियो। अन्त भरे बिहान उठेर उयोहरू गर्दा ओर्दा यताउता गर्दा ओर्दा त्यतिकै उसको टाउको निधारहरू फुटेर आइरहेछ। अन्त अहिले चाहिँ पुरै झ्याउला गरिरहेछ उसले, मानेको छैन फुपूसँग। उयो के भन्छ, ज्वरो आउँदा चाहिँ ऊ मान्दैन नि त फुपूसँग। फुपूसँग के कोहीसँग मान्दैन, खालि मसँग मात्रै भन्छ। अन्त यहाँ चाहिँ बाउ चाहिँ फोनमा भुलाइदिइरहेको छ ऊ।
नमान्ने रहेछ नि। मेरो फोन आएको आएको छ।
अन्त अब फुपूले दिउँसो कसरी ह्यान्डल गर्छ?
निम्मा बोल्नु भाइ, अब निम्मा भाइ नि, निम्मा भाइ नि
बोजू, दिउँसो कसरी ह्यान्डल गर्छ? सुत्छ, तर सुत्छ किनभने नि राति सुतेकै छैन यो कि, राति भाइ र म नै सुतेको छैन, निन्द्रै पुगेको छैन मेरो पनि। अन्त ऊ सुत्छ होला, तर उसलाई सुताउनु अघि सुताउनु ट्राई गरेको थिएँ, सुत्ला सुत्ला गर्दै थियो, तर फेरि उठिहाल्यो नि त, के भयो। अन्त सुत्छ होला। अन्त अब यस्तो घाममा चाहिँ नि यस्तो डरलाग्दो सर्वे छ कि आज। आमामामा। लुगाहरू माथि सुकाउनु जानु पनि नभ्याएको भन्नु कि है बोजू, जति नै छिटो उठ्दा पनि भ्याउँदैन यो 9:30 हुन आँट्यो। अहिले यहाँनिर एकजना दाजुलाई पर्खिरहेको छु, अन्त ऊ दाजु आएपछि चाहिँ जाने। अन्त अहिले भरे दिउँसो के हुन्छ कसो हुन्छ है, बा फर्किहाल्नुपर्छ कि थाहा छैन हो। अन्त भरे भेटौँ न है guys, bye bye. Hello guys, म चाहिँ रुम आइपुगेँ। रुम आइपुगेर चिया सिया खाइसकेर चाहिँ बसिरहेको छु। भाइलाई चाहिँ बिहान हल्का ज्वरोले साह्रो पारेको जस्तो भइरहेको थियो, अहिले चाहिँ निकै नै साह्रो पऱ्यो होला, पुरा ठस ठस गरिरहेछ, पाल्लै पिल्लो बोकिरहेछ,
क्या हो त्यो? मानेकै छैन कोहीसँग।
मानेकै छैन, खेल्नु पनि मानेको छैन। नभए ऊ खेलिबस्ने नानी हो नि त, खेल्नु पनि मानेको छैन, बस्नु पनि मानेकै छैन, उसलाई बोक्नु भन्दैछ साथसाथै, लुरै छैन जिउमा।
कहीँ म दिन्छु म दिन्छु म दिन्छु।
अब आज हेरौँ के हुँदो रहेछ।
ल
बिहान चाहिँ त्यस्तो साह्रो पारेको थिएन उसलाई, हामी त त्यो निन्द्राले साह्रो पारेको होला जस्तो लागिरहेको थियो। अनुहारै यस्तो भइरहेको छ भाइ, मानेको छैन।
के भयो के भयो के भयो के भयो?
के भन्छ, अब उसले बेलुका सायद सुत्नु दिँदैन होला हो। यहाँ बाउसँग यताउता गर्नु लाउनु पनि बेलुका त यतातिर त मान्छेले खाएको हुन्छ, अब बिहानै गराउनु पर्छ होला। अन्त सुँगदीहरू चाहिँ सुँघाइदिइरहेको छ। हुनु त कहीँ लगेको छैन उसलाई।
दाँतले होला हौ सायद।
दाँत पनि आउँदैछ, तर दाँतले त यस्तो साह्रो त अहिलेसम्म पारेको थिएन उसलाई है। फर्स्टको उयसमा चाहिँ पारेको थियो, त्यहाँदेखि चाहिँ
तर फेरि घिनलाग्दो पाक्दै पनि छ है।
त्यो चाहिँ फेरि के लाग्दा भन्छ, सिन्डी लाग्दाखेरि हुन्छ भन्छ नि।
सिन्डी पादेको
पाद्नु, ढ्याउ आउनु, अन्त ज्वरो आउनु।
ढ्याउ दबारी छैन।
पात चाहिँ नमिठो गर्दैछ नि।
पात चाहिँ त्यो उयो चाहिँ नि खै केमा पोल्नु, त्यो कहाँ छ त्यो नि?
त्यही त राखेको छु त।
म मच्छर छिर्यो त पुरा।
म चाहिँ पानी झरीले गर्दाखेरि हौ। अन्त केही गरेकै छैन, रुममा आएर पनि बसिरहेको छु। उसलाई एउटाले बोक्दै अर्कोले बोक्दै यसो गर्दैछु, दाउरा छैन।
केमा पोल्नु अन्त? के नि पोल्नु खै? अन्त थाल त थाल नि।
अन्त रेन्टमा बस्नु पनि साह्रो, नानीहरू बिमार भयो भने यस्तै हुन्छ। धन्न यहाँनिर अलिकति चिनजानहरू भएको छ र मात्रै, गाउँ बस्ती नै परेको छ र चाहिँ धामी झाँक्री पनि भेटिहाल्छ। अझै बजारतिर बस्नु हो भने त है हौ।
अँ, साह्रो पर्छ नि रुमभित्रको रुमभित्रै।
साह्रो पर्छ नि। छन त यहाँ तलको बाजेले गरिदिन्थ्यो उसलाई, अब तलै निकै तलै नै पर्छ। अन्त यहाँ पनि छन चाहिँ छ भन्दैछ, तर अब मेरो विचारमा चाहिँ बेलुका नगरौँ भनेको नि। खटुहरू खाएको हुन्छ, अनि खाएर यताउता गरिदियो भने डर भएर चाहिँ बिहान गरौँ भनेर बिहानसम्म विचार पनि गर्छु। सिरियस भइरहेछ, अँ अँ गरिरहेको छ।
हेलो गर्दिनँ आज भाइ? No hello?
अन्त पाल्लै पिलो बोकिरहेछ उसलाई।
You want to say hello?
अन्त आज थकाइ पनि निकै भयो, हिँड्नु यति बेसी पऱ्यो कि अन्त थकाइ भयो। धन्न मेरो आजको दिन चाहिँ हाम्रो दिन राम्रो भनौँ न है। आधी बिचबाट चाहिँ सुमित जानु परेन र चाहिँ ऊ चाहिँ यहाँ रुम ब्याक भइहाल्यो, म मात्रै गएँ। अन्त के गर्ने, नानी चाहिँ बिहान बोजूसँग मानेको थिएन नि त है, दिउँसो सुत्यो होला। सुमित दाजु सुतिरहेको थियो? सुतिरहेको थियो बिहान सुतेकोदेखि?
ए होइन, उठेर नै सुतेको।
ए अँ, अन्त
अन्त म माइक बज्दाखेरि चाहिँ उठेर चाहिँ हेरेर सुतेको।
उठेको? ए अँ, ए
खेलिरहेको थियो नि, खेलिरहेको ओछ्यानमा।
झन् आज कति दुई दिनको बादमा चाहिँ भ्लग स्टार्ट गरेको त फेरि फुच्चे बिमार भइहाल्यो। अब के हुन्छ भोलि, किन नानी मेन त नानीहरू बिमार हुँदा केही गर्नै पाउँदैन।
मैले हिँडेर काटेर त्यो बुढो
मच्छर मार्दैछ बोजू।
यी पाखीरामा खाइरहेको छ नि।
म चाहिँ त्यही हो, नानी बिमार हुँदा चाहिँ त्यही पिर लाग्छ, राति सुत्दैन हो। हिजो बेलुका पनि सुतेको छैन ऊ र म त सुतेकै थिइनँ छिटो र म चाहिँ छिटो त्यस्तै यता र उता छटपट्टि बसेँ।
मच्छर आउँदै थियो।
अन्त उसलाई मिलाउँदा ओर्दा म पनि सुत्नु पाइनँ। अनि त्यही भएर बिहान पनि सुमितलाई छिटो उठाएर खानासाना बनाऊ भनेर भनेको थिएँ। के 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 त गर्नु पाउँदैन नानी बिमार भयो भने।
म पनि त सुत्नु पाइनँ बेलुका, म पनि सुत्नु पाइनँ।
तिमी त कथा नगर हौ, नानी त्यहीँ छेउमा लडिआउँछ छैन हौ, घर घर सुत्छ। अन्त अब नानीले केही त गर्नु दिने होइन है गाइस।
खाएको ल्याइरहेको
भोलिको भ्लगमा भेटौँ है। आजको भ्लग यस्तै भइहाल्यो। Bye bye, see you. Bye bye गरिदिनुहोस् भाइ, से बाई बाई।
नि खायो कि मच्छर खाँदै मच्छर
गुड।
गुड बोय है, गुड बोय लु।
मच्छरले खाँदै मच्छरले खाँदै मच्छर दबाई लाउने, मच्छर दबाई।
बिचराको उयो छैन, लुरै छैन छेउमा। Bye bye guys.
मच्छर दबाई आउँछ।